Good evening, my dear lovely students. Again, we have to meet the third class. Today is third day. है, हामी तेस्रो दिनको छौँ इङ्ग्लिसलाई कन्टिन्युटी गर्दै। र यस्टरडे हिजो चाहिँ हामी होमवर्क दिएका थियौँ, change this sentences into negative, interrogative, interrogative, negative. र मलाई थाहा छ, विश्वास छ, यो चाहिँ अनलाइन क्लासमा जुन फ्री एजुकेसन नेपाल भन्ने जुन हाम्रो पङ्कज सरले चलाइराख्नु भएको छ, त्यसमा जोइन गर्नुभएका सबै विद्यार्थी भाइ बहिनी एकदम इन्ट्रेस्टेड स्मार्ट विद्यार्थीहरू हुनुहुन्छ। र स्मार्ट विद्यार्थी जहिले पनि आफ्नो प्रोमिस, आफ्नो कसम जुन खाएको हुन्छ त्यो चाहिँ खेर जाँदैन। दुनियाँमा सबभन्दा बढी चाहिँ प्रोमिस गर्ने भनेको दुईजना हुन्छ। विद्यार्थी प्रोमिस गरेपछि उसले पुरा गर्छ, टिचरले प्रोमिस गरेपछि उहाँले पुरा गर्नुहुन्छ, बुवा आमाले प्रोमिस नगरे पनि पुरा गर्नुहुन्छ। तर संसारमा दुईवटा प्रोमिसमाथि भरोसा हुन्छ, एउटा नेता र एउटा प्रेमी। चुनावको बेलामा भन्छ यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, यता बनाइदिन्छु, उता बनाइ, हेर्नु एउटा पनि बन्दैन। 5 साल वर्षपछि आएपछि फेरि त्यो त्यस्तै हुन्छ। र एउटा प्रेमी हेर्नु होइन, एउटासँग भेट्यो भने त्योसँग कसम खायो, अर्कोसँग भेट्यो भने अर्कोसँग, उसको पनि लाइफमा त्यो प्रोमिसै पुरा हुँदैन। त हामी प्रेमी पनि नबनौँ, नेता पनि नबनौँ, हामी चाहिँ विद्यार्थी र टिचर बिच हुनु। त विद्यार्थीले जब टिचरको हातमा हात राखेर, टिचरको कुरामा कुरा राखेर जब प्रोमिस गर्छ, त्यो प्रोमिस चाहिँ पुरा हुनु पर्यो। टिचरको गुरु दक्षिणा भनेको विद्यार्थी राम्रो हुनु हो है। डाक्टरले भन्छ बिरामी भएपछि मलाई सजिलो हुन्छ, वकिलले भन्छ मुद्दा लागेपछि मलाई सजिलो हुन्छ, तर टिचर नै मात्र यस्तो व्यक्ति हो जसले संसारमा भन्छ म जति फुल फुलेको छु त्योभन्दा 1000 गुणा बढी मेरो विद्यार्थी फुलोस्, र म जति स्मेल दिँदैछु, सुगन्ध दिँदैछु, त्योभन्दा 1000 गुणा बढी मेरो विद्यार्थीले दियोस्। त आजको चाहिँ हाम्रो साँझ फेरि एकदम रोमान्टिक हुनेछ, रमाइलो हुनेछ। के अरे मुस्कान सहितको पढाइ सँगसँगै हामी विद्यार्थी स्मार्ट विद्यार्थीको रूपमा हामी तपाईँहरूलाई लिएछौँ र हामी पनि स्मार्ट बन्ने कोसिस गरेका छौँ तपाईँहरूको सामनेमा। अब चाहिँ धेरै कुरा नगरेर हामी टपिकतिर लागौँ है विद्यार्थी भाइ बहिनी। हेर्नु त, Ram was a boy. It's very simple question. While I have to already told you that when you should find the auxiliary verb in the sentence, at the time you should have to nothing be changed, only was plus not. At first we should make the negative, then interrogative, and interrogative to interrogative negative. Let's hear. Let's hear. Ram was a boy. Ram was not a boy. This one is the negative. Okay. Interrogative was चाहिँ क्यापिटल हुनुपर्छ, W है, W capital हुनुपर्छ, not small. Was Ram a boy? Question mark. This is the interrogative. Okay. Again, was Ram not a boy? Interrogative, interrogative, negative. यसलाई चाहिँ अर्को तरिकाले पनि बनाउन मिल्छ। WASNT, wasn't Ram, wasn't Ram a boy? यो पनि this one is also interrogative negative. यसरी पनि बनाउन सकिन्छ। अब बी नम्बरको कुरा गरौँ, सीता कुक्ड फुड। यहाँ विचार गर्नु, cooked is the here V2 है, cooked is here V2। त here we should clear about. त हामी यहाँ यसरी हेऱ्यौँ, Ram was not a boy, was Ram a boy, was Ram not a boy. र यसलाई चाहिँ इन्टरोगेटिभ नगरेर यसरी वाजन्ट है, वाजन्ट राम अ बोय यसरी। अब नम्बर 2 मा हेर्नु त, सीता कुक्ड फुड। त कुक्ड भनेको V2 हो, COOKED, यो V2 पनि हो र V3 पनि हो। तर V3 भन्दा पहिला पहिला पनि हामी कुरा गरेको थियौँ, या त ह्याज हुनुपर्छ अथवा ह्याभ हुनुपर्छ अथवा ह्याड हुनुपर्छ। यो त छैन, यसरी हेर्दाखेरि त यो त छैन, रियलमा हेर्दाखेरि छँदै छैन। त नभएपछि के भयो, यहाँ V2 हो। त भन्नुहोस् त के हुन्छ यसको, Sita did not V1 त कुक फुड, यो चाहिँ नेगेटिभ भयो है, नेगेटिभ। अब नै यो नेगेटिभ भयो। अब हेर्नु त इन्टेरोगेटिभमा डिडलाई अगाडि गर्नु पर्यो त DID did Sita V1 नै हुन्छ फेरि cook food question mark, यहाँ क्वेसन मार्क हुन्छ। यो भयो तपाईँको इन्टेरोगेटिभ है, इन्टेरोगेटिभ। अब हेर्नु interrogative negative, did Sita not cook food, लास्टमा क्वेसन मार्क हुन्छ। यो भयो तपाईँको इन्टेरोगेटिभ नेगेटिभ। यसलाई डिडन्ट सीता पनि गर्न मिल्छ है। त्यस्तै चाहिँ होमवर्कमा बढी I want you, म तिमीलाई चाहन्छु है, I want you, म तिमीलाई चाहन्छु। त हेर्नु त वान्ट भनेको यहाँ V1 छ त I do not want you, यो चाहिँ नेगेटिभ भयो है। त्यसपछि interrogative do I want you, यो इन्टरोगेटिभ भयो, इन्टेरोगेटिभ भयो हेर्नु ल है। अब यसको हुन्छ do I not want you, interrogative negative है। यसलाई यसरी पनि गर्न मिल्छ, don't I want you है। अब हेर्नु यहाँ छ Harry goes to school, Harry goes to school, this one is the V5 है, this one is the V5, V5 चाहिँ भयो है। अब V5 भएपछि हेर्नु त Harry does not go to school, this one is the negative. Interrogative auxiliary verb अगाडि हेर्नु त डज ह्यारी, हरि पनि भन्छ ह्यारी पनि भन्छ है, does Harry go to school है, यो तपाईको इन्टेरोगेटिभ, INT interrogative है, इन्टेरोगेटिभ, इन्टेरोगेटिभ। गो नभन्नु होला, गो गो परिदिने होला, गाउ है, ग उको सेन्समा हुन्छ है, गो। Does Harry go to school? अब interrogative negative, does Harry not go to school, यो चाहिँ इन्टेरोगेटिभ र नेगेटिभ है। त्यस्तै हेर्नु त Pankaj sir is GOING है, गोइङ थियो, Pankaj sir is going to Kathmandu है। हेर्नु त PANKAJ Pankaj sir is auxiliary verb छ त not, verb जस्ताको त्यसो going to Kathmandu, KATHMANDU है। This one is the negative. Okay, Pankaj sir is not going to Kathmandu. अब interrogative, interrogative is PANKAJ Pankaj sir is Pankaj sir GOING going to Kathmandu, KATHMANDU है, question mark. KATHMANDU Kathmandu, यो भयो तपाईँको इन्टेरोगेटिभ है। अब हेर्नु इन्टेरोगेटिभ नेगेटिभ त is PANKAJ Pankaj sir Is Pankaj sir not going to Kathmandu? Kathmandu. यहाँ चाहिँ क्वेसन मार्क पनि हुन्छ। यो तपाईको इन्टेरोगेटिभ र नेगेटिभ हुन्छ है, इन्टेरोगेटिभ र। अब हेर्नु यहाँ राधा थियो है, Radha always writes a letter. हेर्नु यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ, यसलाई चाहिँ राम्ररी बुझ्नु। यो अलवेजलाई त हामीलाई थाहा छ, यसको नेगेटिभ बनाउँदाखेरि RADHA Radha never, NEVR never goes to school है, यो तपाईको नेगेटिभ भयो। तर यहाँ विचार गर्नुपर्ने कुरा छ के छ, इन्ट्रोगेटिभ बनाउँदाखेरि यहाँ कतिजनाले चाहिँ अब V5 भएपछि डज हो नि त, does RADHA does Radha ALWAYS always go to does Radha always does Radha है, does Radha always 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 write a letter. Letter हेर्नु यसरी बनाएको हुन्छ, तर अथेन्टिक यो कुरा होइन है। अलवेजको चाहिँ नेभरमा चेन्ज गर्यो, यहाँ अलवेजको चाहिँ नेगेटिभ बनाउँदा नेभर, यति यो पनि दिएको हुन्छ, धेरै ग्रामरमा दिएको हुन्छ, तर यो एक्ज्याक्ट होइन, यो करेक्टै होइन एक हिसाबले, तर ग्रामरमा पाउँछौ। त यसलाई चाहिँ जसरी ALWAYS अलवेजको चाहिँ नेभर हुन्छ नि नेगेटिभमा, ध्यान दिएर सुन्नु होला, यसको चाहिँ एभरमा चेन्ज गर्नुपर्छ, EVER एभरमा चेन्ज गर्नुपर्छ, इन्टेरोगेटिभ बनाउँदाखेरि एभरमा चेन्ज गर्नुपर्छ। त हेर्नु त राइट्स भएपछि त्यतिकै V5 भयो त does Radha RADHA does Radha ever, does Radha ever go, ए यहाँ गौ लेखेको छु है, यहाँ चाहिँ तपाईको राइट्स छ है। ल त Radha never WRITES writes a letter है। त does Radha ever, does Radha ever, does Radha ever write a letter, letter. अब यो चाहिँ करेक्ट हो, यो चाहिँ अलवेजको अलवेजै राख्यो भने इन्टेरोगेटिभमा धेरै ग्रामरमा पाउँछ, तर एक्ज्याक्ट रूपमा हेर्दाखेरि चाहिँ त्यो धेरै यो भनेको रङ हो। अब कतिजनाले कसरी स्वीकार गर्छ त्यो मलाई थाहा भएन, तर खास गरी भनेको अलवेजलाई नेगेटिभ बनाउँदाखेरि नेभरमा चेन्ज गर्नुपर्छ र त्यही अलवेजलाई यदि इन्टेरोगेटिभ बनाउँदाखेरि एभरमा चेन्ज गर्नुपर्छ है। त does Radha ever write a letter, interrogative negative त फेरि त्यही हुन्छ, does Radha not ever है write a letter, write a letter, interrogative negative है, यसलाई चाहिँ इन्टेरोगेटिभ भयो। अब हेर्नु जीमा Abdul sir is teaching English subject, कति सिम्पल छ हेर्नु त। अब एक्जुलरी भर्ब हुने बित्तिकै यसमा त धेरै बुझ्नुपर्ने कुरै भएन, यहाँ यी छ एक्जुलरी भर्ब, त के गर्नुहुन्छ ABDUL Abdul sir is not TEACHING teaching ENGLIS English subject. हेर्नु त यो चाहिँ नेगेटिभ भयो। Abdul sir is not teaching English subject. Interrogative गर्दा के गर्नुहुन्छ, यसलाई चाहिँ अगाडि लाउनु पर्छ त, हेर्नु त क्यापिटल हुनुपर्छ त, is ABDUL Abdul sir teaching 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 English Subject JECT subject question mark, यो तपाईको इन्टेरोगेटिभ भयो है। अब हेर्नु इन्टेरोगेटिभ नेगेटिभ त is ABDUL Abdul sir not, is Abdul sir not TEACHING teaching, is Abdul sir not teaching ENGLISH English subject SUBJECT हेर्नु CT है, लास्टमा क्वेसन मार्क छ है। SUBJECT ल क्वेसन मार्क, यो चाहिँ इन्टेरोगेटिभ नेगेटिभ। अब यसरी चाहिँ तपाईहरुले पक्कै बनाउनु भयो होला। अब हाम्रो यो चाहिँ हिजोको एसाइनमेन्ट भनौँ, HW भनौँ, यो चाहिँ सक्यो है। अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ त, तपाईहरुले आफ्नो कपीमा बनाउनु भएछ भने मलाई थाहा छ तपाईहरु बनाउनु भयो होला, सबैजनाले आफ्नो कपीमा चाहिँ के गर्नु होला, यसलाई चाहिँ मिलाउनु होला। कतिवटा मिल्यो वाट्सएप ग्रुपमा है, पर्सनलमा होइन, वाट्सएप ग्रुपमा चाहिँ मेलले चाहिँ मेलको ग्रुपमा र फिमेलले चाहिँ फिमेलको ग्रुपमा चाहिँ के गर्नुपर्छ, मलाई सर यतिवटा ठिक भयो आजको होममा, खै त अस्ति पनि मैले भनेको थिएँ थाहा पाइनँ, आज पनि हिजो पनि भनेको थिएँ थाहा पाइनँ, त्यही भएर चाहिँ हामीले यो कुरा गर्नुपर्छ। अब चाहिँ हामी नयाँ टपिक स्टार्ट गर्न गइरहेछौँ। त नयाँ टपिक चाहिँ एकदम इम्पोर्टेन्ट नै हो, यो पढ्नै पर्ने हुन्छ है, अनि मात्र चाहिँ हामीले केही कुरा सिक्न सकिन्छ। त आजको टपिक भनेको धेरै इन्ट्रेस्टिङ रहेछ, जुन चाहिँ टेन्समा काम लाग्ने हुन्छ, भोइसमा काम लाग्ने हुन्छ, नारेसनमा काम गर्न लाग्ने हुन्छ। त्यो भनेको टपिक भनेको सेन्टेन्स हो है। SENTENCE हेर्नु, SENTENC sentence. सेन्टेन्सलाई नेपालीमा वाक्य अथवा वाक्य पनि पढिन्छ है। हेर्नु, यो दुईटा कुरा बुझ्दै गर्नुहोस्। This one is the very VVI है, VVI very very important, किनभने यसले चाहिँ तपाईलाई त्यो बनाउँदाखेरि नेपालीमा पनि काम लाग्छ है। त सेन्टेन्स, अब पहिला बुझ्नु what is sentence. Sentence भनेको के हो? कतिजनाले भन्छ what is sentence, define the sentence, tell the definition of the sentence है, tell the definition the sentence, define the sentence, what is sentence, what are called sentence है, what do mean by sentence, यो सबैको कुरा एउटै सेन्टेन्स भनेको के हो? त पहिला हामी बुझौँ what is sentence, sentence हो के है। त यसैलाई GROUP है, a group of words that makes है, that makes COMPLETE complete sense है, is called sentence, SENTENC। ल ध्यान दिएर सुन्नु, a group of words है, a group of words that make complete sense is called sentence। र यसलाई हामी अर्को तरिकाले पनि परिभाषित गर्न सक्छौँ। कसरी भन्दाखेरि a group GROUP, a group of words है, a group of words which gives meaningful MEANINGFUL है, meaningful sense SENSE is called sentence SENTENC। ल ध्यान दिएर सुन्नु होला है। A group of words that makes complete sense is called sentence। र अर्को पनि हामी डिफाइन गर्न सक्छौँ, a group of words which gives meaningful sense is called sentence।
सेन्टेन्स भनेको त्यसलाई भन्छ त्यस्तो शब्दहरूको समूह जुन समूहले सार्थक अर्थ दिन्छ, जसको मिनिङ हुन्छ, जसको चाहिँ अर्थ हुन्छ, त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ त? सेन्टेन्स भन्न सक्छौँ। अब ग्रुप अफ वर्ड छ तर त्यसले मिनिङ भन्दैन, मिनिङ कन्भे गर्दैन, त्यसले सार्थक अर्थ दिँदैन, त्यसको मिनिङै आउँदैन, त्यसको अर्थै आउँदैन, त्यो अर्थहीन छ भने त्यो सेन्टेन्स चाहिँ पक्कै होइन है। A group of words which gives है, a group of words which gives meaningful sense is called sentence है। A group of words which gives meaningful sentence, sorry, meaningful sense is called sentence. And the another is the here a group of words which makes complete sense is called sentence है। Sentence वाक्य, a group of words that makes complete sense is called sentence. And we can tell the another definition that what a group of words which gives meaningful sense is called sentence. शब्दहरूको त्यस्तो समूह है, शब्दहरूको त्यस्तो समूह जसले चाहिँ मिनिङ दिन्छ, जसले चाहिँ अर्थ दिन्छ, जसले मिनिङ कन्भे गर्छ, त्यो मात्र सेन्टेन्स हो, त्यो मात्र हुन सक्छ। तर ग्रुप अफ वर्ड हुन्छ, मिनिङ दिँदैन, सार्थक अर्थ आउँदैन, उसले मिनिङ कन्भे गर्दैन, उसले अर्थहीन यदि जवाब दिन्छ भने त्यो चाहिँ सेन्टेन्स होइन। अब हामी इक्जाम्पलको रूपमा यसरी चाहिँ लिन सक्छौँ यसलाई। धेरै example, Ram speaks, SPEAKS, Ram speaks English है, राम इङ्ग्लिस बोल्छ। हेर्नु त, I eat food, do you go to school, do you go to school, what is your name, what is your name है, open the door है, open the door. अर्को चाहिँ है, अपन मे है, God BLESS bless you, may God bless you. हेर्नु त, what a BEAUTIFUL beautiful girl है, what a beautiful girl है। Ram speaks English, I eat food, do you go to school, what is your name, open the door, may God bless you, what a beautiful girl. These all are the example of sentence. These all are the example of sentence. अब चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि these all are the example of sentence. अब हामी चाहिँ बुझ्ने, sir, how can we should recognize that, how can we should identify that is it sentence or not. हामीले चाहिँ कसरी बुझ्ने यो सेन्टेन्स हो कि होइन? सर सेन्टेन्स होइन, तपाईँ वो डेफिनेसन दिनुभयो, तपाईँ चाहिँ इक्जाम्पल दिनुभयो, तर एक्ज्याक्ट रियाली हामी कसरी बुझ्ने सेन्टेन्स हो कि होइन? यसको चाहिँ हेरौँ है, नोटको कुरा गरौँ। यहाँ हेर्नु, नोट एमा a sentence, SENTENC, a sentence ALWAYS always BEGINS है, अथवा स्टार्ट STARTS starts है। A sentence always begins अथवा starts from, a sentence always begins with or start with capital CAPITAL, capital letter LETTER है, capital letter and ends with है punctuation, full stop हुन सक्छ, क्वेसन मार्क हुन सक्छ, साइन अफ एक्सक्लामेसन हुन सक्छ। भन्न खोजेको कुरा के हो, सेन्टेन्स जहिले पनि क्यापिटल लेटरबाट स्टार्ट हुन्छ र सेन्टेन्सको लास्टमा चाहिँ या त फुल स्टप हुन्छ, या त क्वेसन मार्क हुन्छ, या त साइन अफ एक्सक्लामेसन मार्क हुन्छ नै। यदि सेन्टेन्स क्यापिटल लेटरबाट स्टार्ट भएको छ तर लास्टमा कुनै पनि चिन्ह छैन भने त्यो सेन्टेन्स छँदै छैन। नम्बर बी हेर्नु, a sentence SENTENC, a sentence has a verb, है। सेन्टेन्समा भर्ब हुन्छ, बिना भर्बको सेन्टेन्सै हुँदैन, एक्सनै गर्दैन, न एक्जुलरी भर्ब हुन्छ न मेन भर्ब हुन्छ, सेन्टेन्सै हुँदैन। अर्को नम्बर सीमा छ a sentence, SENTENC, a sentence has a proper order, PROPER, proper order, ORDER। अब हेर्नु, सेन्टेन्स जसले पनि मिलेको हुनुपर्छ, सब्जेक्ट भर्ब अब्जेक्टको रूपमा हुनु पर्यो है, सब्जेक्ट भर्ब एक अब्जेक्टको रूपमा हुनु पर्यो, अर्थात् यसलाई चाहिँ मिलेको भन्नु। हेर, a sentence always begins अथवा start with capital letter and ends with full stop, question mark and exclamation mark. A sentence has a verb, बिना भर्बको सेन्टेन्स हुँदैन। A sentence has a verb. Another thing, a sentence has a proper order. A sentence has a proper order. Sentence चाहिँ मिलेको हुनुपर्छ। अब हेर्नु त, यहाँ यो तिनटै म इक्जाम्पल दिँदैछु, हेर्नु त, राम is a boy है, अर्को छ राम is a boy है। यसलाई चाहिँ यसरी जुम गर्नु, जुम गरेपछि यसले बुझ्नुहुन्छ, हेर्नु है, राम is a boy. अर्को छ राम is a boy है, अर्को छ बोय is a Ram. अब हेर्नु, which one is the correct sentence? यो सेन्टेन्स कुन राइट हो? कुनै त राइट हुनु पर्यो नि, कुन राइट हो यसमा भन्नु त? राम is a boy फर्स्टको ए नम्बरको राइट हो कि बी नम्बरको राइट हो कि सी नम्बरको राइट हो कि डी नम्बर? अब हेर्नुहोस्, यो चाहिँ जुन हामी चाहिँ यसरी यसलाई यो अनुसार जुन पढ्दैछौँ, हेर्नु त यो अनुसार है, जुन चाहिँ हामी हेर्नु त, अब हेर्नु नम्बर एमा के भनेछ, अ सेन्टेन्स अलवेज बिङ्स अथवा start with the capital letter. त क्यापिटल लेटरबाट सुरुको स्टार्ट छ छैन, त्यो त्यतिकै सेन्टेन्स भएन एक नम्बरमा है। क्यापिटल लेटरबाट स्टार्ट भएको छैन भने त्यतिकै बुझिहाल्यो कि सेन्टेन्स यो छैन, यो सेन्टेन्स होइन। अब हेर्नु, राम is a boy छ, तर विचार क्यापिटल लेटरबाट स्टार्ट छ है, भर्ब पनि छ, तर लास्टमा यहाँ कुनै चिन्ह छ छैन, त यो पनि सेन्टेन्स भएन, सेन्टेन्सै भएन। यही फर्मुला छ। अर्को थर्डमा हेरौँ, A sentence always begins or can start with the capital letter and ends with full stop, question mark and exclamation mark. हेर्नु त, the sentence यो क्यापिटल रामबाट स्टार्ट भएको छ, भर्ब पनि छ है, a boy, Ram is a boy, Ram एउटा केटो हो अथवा केटो छ, लास्टमा हेर्नु त फुल स्टप छ है, भर्ब सब्जेक्ट भर्ब अब्जेक्टमा पनि छ, सब्जेक्ट भर्ब अब्जेक्टमा भयो, त्यसपछि यसले मिनिङ दियो भनेको सी नम्बरको सेन्टेन्स छ। अब नम्बर डी को हेरौँ, बोय is a Ram, यो क्यापिटल लेटर छ है, यो चाहिँ एक्जुलर के अरे भर्ब पनि छ, फुल स्टप पनि छ, तर यसको पोजिसन चाहिँ सब्जेक्ट जुन भर्बसँग एग्रिमेन्ट गरेको छ नि त्यो अनुसार चाहिँ भएको छ। त बोय is Ram यो सेन्टेन्स मिल्यो, त्यही भएर यो चाहिँ सेन्टेन्स होइन। यसको मतलब के बुझ्नुभयो कि सेन्टेन्स हुनको लागि क्यापिटल लेटर चाहियो, लास्टमा कुनै न कुनै चिन्ह चाहियो, full stop, question mark, exclamation, सुहाउँदो, मिल्दो, एप्रोप्रिएट है। त्यसपछि सेन्टेन्समा भर हुनु पर्यो र सेन्टेन्सको फर्म चाहिँ मिलेको हुनुपर्छ है। अब चाहिँ यो सिकिसकेपछि अब म तपाईँहरूलाई सेन्टेन्सको चाहिँ पार्ट्समा लगिरहेछु, तपाईँहरूको सेन्टेन्सको पार्ट पनि बुझ्नु जरुरी छ। सेन्टेन्स फेरि हेर्नु, SENTENC, सेन्टेन्सको पार्ट्स भन्नु त कति पार्ट्सको हुन्छ? टु पार्ट्स हुन्छ। हेर्नु है, PR two parts. हेर्नु, काइन्ड्स र टाइप्समा फरक छ है, काइन्ड्स र टाइप्समा फरक छ। काइन्ड्स र टाइप्समा किन फरक छ भन्दाखेरि टाइप्स र काइन्ड्स भनेको प्रकार हो है, काइन्ड्स र टाइप्स भनेको एउटै हो, प्रकार छ, तर पार्टमा चाहिँ फरक छ है। काइन्ड्स र टाइप्स सेम हो, तर पार्टमा चाहिँ के छ, फरक छ। अब के फरक छ भन्दाखेरि हेर्नु, जसरी साइन्समा तपाईँहरू पढ्नुहुन्छ, प्लान्टको जुन भाग हुन्छ नि, प्लान्टको जुन भाग हुन्छ त्यसलाई दुईवटा पार्टमा बाँडेको छ, रुट सिस्टम र सुट सिस्टम। अब म त त्यति साइन्सको कुरा बुझ्ने त, रुट सिस्टम र सुट सिस्टम।
अब root system, the part of the plant which is under the soil is called root system, the part of the plant which is above the soil is called shoot system. त त्यो पार्ट भयो, प्रकार भएन, त्यो पार्ट भयो, भाग भयो। त्यस्तै चाहिँ सेन्टेन्सको यहाँ पार्टको कुरा गर्दैछु, भागको कुरा गर्दैछु, प्रकारको कुरा गरिरहेको छुइनँ है। त there are two parts of the sentence. हेर्नु कति सिम्पल छ पार्ट चाहिँ छुट्याउन है। एउटा छ सब्जेक्ट SUBJECT, अर्को छ प्रिडिकेट, प्रिडिकेट है, प्रिडिकेट्स। अब हेर्नु, there are two parts of the sentence, one is the subject and another is the predicates. त सब्जेक्टमा जहिले पनि नाउन र प्रोनाउन हुन्छ है, नाउन र प्रोनाउन, PRONOUN प्रायः जसो हुन्छ हैन। सब्जेक्टमा जहिले पनि नाउन र प्रोनाउन हुन्छ। यो प्रिडिकेट्समा चाहिँ तपाईँको ADJECT ADJECTIV adject TIV VE है, यहाँ हेर्नु है प्रिडिकेट्स। त यहाँ के हुन्छ AD, हेर्नु त नाउन र प्रोनाउन आइसक्यो भने ADJECTIV adjective, त्यसपछि VERB verb, त्यसपछि ADVERB adverb, ADVERB adverb, PRE PREPOSITION preposition, CONJUNCTION conjunction, INTERJECTION। ल यता ध्यान दिएर सुन्नु होला है सबैजना। हेर्नु, there are two parts of sentence, one is subject and another is predicate. सब्जेक्टमा जहिले पनि नाउन र प्रोनाउन हुन्छ, नाउन प्रोनाउन बाहेक जति छ त्यो सबै चाहिँ प्रिडिकेट्स हो। Adjective, verb, adverb, preposition, conjunction, interjection, यो सबै चाहिँ के हो, प्रिडिकेट्समा आउँछ। अब कसरी छुट्याउने, यहाँ इक्जाम्पल हेरौँ। इक्जाम्पलबाट हामी प्रश्न थाहा हुन्छ। Ram eats rice. अब हेर्नु त सब्जेक्ट राम हो, त यो राम भयो सब्जेक्ट, अरू सबै के भयो, प्रिडिकेट भयो है। I went to school, हेर्नु आई भनेको सब्जेक्ट भयो, वेन्ट टु स्कुल भनेको यो प्रिडिकेट हो। यो अब ठुलो सेन्टेन्स हुन्छ मानौ, भन्छ सर धेरै ठुलो सेन्टेन्स भयो, त हेर्नु धेरै ठुलो sentence, RADHA Radha and KRISHNANA Radha and Krishna have been है, यहाँ हेर्नु त कति सजिलो छ। Radha and Krishna have been DANCCI, के भइरहेछ यहाँ, Radha and Krishna have been है, have been DANCING dancing on the stage, STAG stage. Radha and Krishna have been dancing on the stage since SINC है, stage SINC since 2005। ल अब हेर्नु, यो भयो ठुलो sentence. Radha and Krishna have been dancing on the stage since 2005। अब यति ठुलो भएपछि सर कुन हो सब्जेक्ट आ कुन हो प्रेडिकेट, केही कन्फ्युजन। नाम कहाँ छ, नाम प्रोनाउन, यो सब्जेक्ट भयो। Have been dancing on the stage since 2000, यो चाहिँ प्रिडिकेट भयो है। यसमा त कन्फ्युजन त छैन, कुनै कन्फ्युजन छैन, एकदम सिम्पल भए पनि त्यसमा I'm a teacher or student, त आई भनेको सब्जेक्ट भयो, यो चाहिँ प्रिडिकेट भयो है। यतिसम्म बुझ्नुभयो आज। भनेको मतलब what is sentence, sentence कसरी चिन्ने, how many parts of sentence. अब चाहिँ हामी यो कुरा बुझिसकेपछि अब टाइप्समा जाउँ है, सेन्टेन्सको टाइप्समा SENTENC। ल भन्नु त, how many types of sentence, how many types of sentence and how many kinds of sentence है। There are 5 types है, पाँचवटा प्रकार हुन्छ। There are 5 types of sentence. Number 1 यहाँ यसरी ASSERTIVE, assertive sentence, SENTENC, assertive sentence है। नम्बर 2 मा INTERROGATIVE, interrogative, INTRROGATI, interrogative, SENTENC है। There are 5 types of sentence: assertive sentence, interrogative sentence. Number 3, IMPERATIVE, imperative sentence, SENTENC है। नम्बर 4 मा भयो है, नम्बर 4 मा भयो यहाँ assertive sentence, interrogative sentence, imperative sentence, optative sentence, OPTATIVE, optative, SENTENC है। कस्तो लेखा सेन्टेन्स यो हेर्नु त, OPTATIV, optative, SENTE T E T E
दुई ठाउँमा टच हुन्छ क्या।
OPTATIV, optative, SENTENC। र लास्टमा छ तपाईँको number 5, EXCLAMATORY, exclamatory, SEN SENT SENTENC। ल हेर्नु, there are 5 types of sentence: assertive sentence, interrogative sentence, imperative sentence, optative sentence, exclamatory sentence है। अब कुनै चाहिँ ग्रामरमा assertive sentence दिएको हुन्छ, assertive अर्को समयमा statement STATEMENT, statement sentence पनि दिन्छ। इन्टरोगेटिभलाई QUESTION question sentence SENTENC है। यो चाहिँ इम्पेरेटिभलाई COMMAND है, यसलाई चाहिँ कमान्ड भनौँ है। हेर्नु, COMMAND command sentence भन्छ। अप्टेटिभ सेन्टेन्सलाई विस सेन्टेन्स भनिन्छ र एक्सक्लामेटरी नै भनिन्छ। त कुनै ग्रामरमा के हुन्छ, एसर्टिभको ठाउँमा स्टेटमेन्ट दिएको हुन्छ, इन्टरोगेटिभको ठाउँमा क्वेसन दिएको हुन्छ, इम्पेरेटिभको ठाउँमा कमान्ड दिएको हुन्छ, अप्टेटिभको ठाउँमा विस दिएको हुन्छ। तर कुरा एउटै, assertive, there are 5 types of sentence: assertive sentence, interrogative sentence, imperative sentence, optative sentence and exclamatory sentence. यसमा चाहिँ कन्फ्युजन नहुनु होला है, यसमा चाहिँ कन्फ्युजन नहुनु होला। IMPERATIVE imperative, SENTENC है।
यसमा चाहिँ कन्फ्युजन नहुनु होला। अब चाहिँ तपाईहरु यति कुरा पढेर आउनु होला। भोलिको क्लासमा चाहिँ हामी एसर्टिभ सेन्टेन्स के हो, इन्टेरोगेटिभ, इम्पेरेटिभ, अप्टेटिभ र एक्सक्लामेटरीको बारेमा हामी विस्तृतमा बुझ्नेछौँ र विस्तृतमा बुझिसकेपछि त्यसपछि हामी टेन्समा जानेछौँ। र एकदम यो छिटो लर्निङ छ, फास्ट लर्निङमा हामी जाँदैछौँ। मलाई थाहा छ धेरै विद्यार्थी भाइ बहिनीहरूलाई, गभर्नमेन्ट स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यही कुरा पढ्नको लागि 3 दिन, 4 दिन, 5 दिन, एक हप्ता चाहिँ स्कुलमा कुर्नुपर्छ है, तै पनि पढ्न सकिरहेको हुँदैन। बेस कमजोर भएको कारणले गर्दा अलि सरले किन यति हतार जानुभएछ त्यो होइन। हाम्रो मिसन के छ? पहाड हिमालय पर्वतमा चढ्नु छ कि तराईमा बस्नु छ? त हिमालय पर्वतमा चढ्नु छ, त्यसको लागि त जाँगरिलो हुनु पर्यो है। भन्छ struggle is life, life is struggle. जीवन नै सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो। त सङ्घर्ष नै जीवन भन्नको लागि त सङ्घर्ष त गर्नु पर्यो, कुद्नु त पर्यो। यो कछुवाको गतिले हिँडेर हाम्रो चाहिँ सम्भव अहिले छैन। किन एसईई मिसन जुन हामी 2082 जुन राखेछौँ चाहिँ पुरै नेपालभरिका विद्यार्थीहरूको, मात्र सिराहा जिल्ला नभएर पुरै नेपालभरिका विद्यार्थीहरूका लागि, त्यसको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि मेहनतका साथ पढिदिनुपर्छ, अगाडि बढिदिनुपर्छ। पाइलामा पाइला मिलाएर अगाडि बढेपछि मात्र सबै टिचर टिम र विद्यार्थी भाइ बहिनीहरूको चाहिँ फाइदा हुन्छ र हामीले त्यसबाट बेनिफिट उठाउन सक्छौँ। अब यो सेन्टेन्स चाहिँ कसरी सेन्टेन्स हामी फाइन्ड आउट गर्ने, सेन्टेन्सको पार्ट कति हो, सेन्टेन्सको टाइप्स कति हो, यति कुरा बुझिसकेपछि भोलि चाहिँ यसको बारेमा हामी डिस्कस गर्नेछौँ। फेरि चाहिँ भोलि हामी अर्को क्लासमा भेट्नेछौँ। हस्त, नमस्कार, धन्यवाद।